बिचरा कान्छीले सबै कुरा आफ्नो दाइसँग भनिसकेपछि दाइले पनि रिसको आवेगमा आएर आफ्नो बुढीलाई राम धुलाई हानेका हुन्छन् र आफ्नो दिदी सासूलाई पनि भनेका हुन्छन्, तपाईँलाई पनि मैले झापड हान्न नपरोस्, तपाईँले के गर्न खोज्नुभएको यस्तो, र ज्वाइँ कहाँ हुनुहुन्छ तपाईँले भन्नुहुन्छ कि नै भन्दै थर्काएका हुन्छन्। तर उनीहरूले भने केही जवाब नदिइसकेपछि त्यहाँबाट भागेका हुन्छन्। र कान्छीले आफ्नो दाइलाई भनेर सबै कुरा भनेर सागरलाई खोज्नको लागि गाउँतर्फ लागेका हुन्छन्। तर सागरलाई खोज्न जाने बेलामा कान्छीले भने सबै कुराहरू भनेका हुन्छन्, दाइ तपाईँले दिएको पैसा मसँग जसरी हुन्छ असुली गर्नको लागि तपाईँको फोन कन्ट्याक्ट किन गएर मलाई यति धेरै दुःख दिनुभयो र तपाईँको ज्वाइँ आज 3-4 दिन भइसक्यो गायब हुनुभएको छ, फोन लाग्दैन, कसले गायब गर्यो भन्ने कुरो केही थाहा छैन, पक्कै पनि यिनीहरूले नै गरे हुनुपर्छ भनेर कान्छीले भनेका हुन्छन्। बिचरा कान्छीले आँखाभरि आँसु पार्दै आफ्नो दाइसँग सबै कुरा भनिसकेपछि तिमी चिन्ता नगर बहिनी, तिमी चिन्ता नगर, सबै कुराहरू म मिलाउँछु, यिनीहरूले कहाँ लुकाएर राखेका छन् म पत्ता गर्छु भनेर कान्छी र दाइ भएर त्यहाँबाट गाउँतिर लागेका हुन्छन्। यता भने कान्छीको छोरी एकदमै रोइरहेका हुन्छन् र यताबाट सागरको भाइले फोन गरेर भाउजू तपाईँ जसरी हुन्छ घर आउनुहोस् भनेर भनेका हुन्छन्। र सागरको आमाले फेरि कान्छीलाई नराम्रो गलत नियत राखेका हुन्छन्, अर्थात् गलत सोचेका हुन्छन्। तर कान्छी भने सागरको खोजीमा निक्लेका हुन्छन्, सागरलाई खोज्नको लागि बाटोमा गइरहेका हुन्छन्। र यताबाट भने कान्छीको दाइको बुढीले भने गुन्डाहरूलाई फोन गरेर जसरी हुन्छ त्यहाँबाट अन्त सारेर लैजाऊ, कान्छीले खोज्दै आउँदैछ भनेर भनेका हुन्छन्। तर तिनी गुन्डाहरूले भने हामी फस्यौँ दिदी, न त पैसा हात पर्यो न त मान्छे नै भनेर भनेका हुन्छन्। र यताबाट भने कान्छीले आफ्नो दाइलाई लिएर गएका हुन्छन् भने उता भने सागरलाई एकदम यातना दिइराखेका हुन्छन्। गुन्डाहरूले कुटपिट गर्दै पैसा तुरुन्त ले भन्दै कुटपिट गरेका हुन्छन्। र सागरले भनेका हुन्छन्, तिमीहरू कति धेरै निच र गिरेको मान्छे रहेछौ, तिमीहरूले मलाई कुटेर पैसा पाउँछौ र मलाई छोडिदेऊ अनि म तिमीहरूलाई पैसा दिन्छु भनेर सागरले भनेका हुन्छन्। र सागरले यति भनिसकेपछि तिनी गुन्डाहरूले पनि सोचेका हुन्छन्, साँच्चीकै नै यिनीलाई छोडिदिएपछि पैसा दिन्छ होला भनेर सागरको कुरा विश्वास गरेका हुन्छन्। र सागरलाई त्यहाँबाट छोडिदिएर पछि पछि लिएर आउने बेलामा यताबाट कान्छी र कान्छीको दाइ गइपुगेका हुन्छन्। र कान्छी र दाइ र कान्छीले जम्का भेट देखिसकेपछि तिनी गुन्डाहरू भने भागेका हुन्छन्। तर कान्छीको दाइले भने तिनी गुन्डालाई चिनिसकेको र नछोड्ने भनेका छन्। र तिनी गुन्डाहरू कोही नभएर आफ्नै साला केटा रहेछ भनेर कान्छीको दाइले भनेका हुन्छन्। र सागर पनि भेटेका हुन्छन्। गुन्डाहरूले सागरलाई छोडिदिएको र कान्छी पनि त्यहाँ गइपुगे लगत्तै सागरलाई भेटेका हुन्छन्। र यत्तिकैमा यो भाग सकिएको हुन्छ भने।